के तपाईँले यस्तो क्रिकेट खेल देख्नुभएको छ जहाँ सुरुदेखि नै हारको डरले मुटु ठुकठुक ठुकठुक गर्छ, तर अन्त्यमा त्यही खेल इतिहास बनेर उभिन्छ? टियु मैदानमा जे भयो त्यो सामान्य क्रिकेट थिएन, त्यो एउटा कथा थियो जसको हरेक मोडमा थ्रिल थियो, हरेक बलमा तनाव थियो र अन्तिम बलमा विस्फोट थियो। केही दिनअघि ओमानसँगको हारले नेपाली समर्थकहरूको मन भाँचिएको थियो। प्रश्नहरू उठिरहेको थियो, के नेपालले सकिन्छ? यो टोली दबावमा टुट्छ? तर त्यही मैदानमा त्यही प्रतिद्वन्द्वी, तर बिल्कुलै फरक ऊर्जा। नेपाल केवल खेल्न आएको थिएन, नेपाल हिसाब मिलाउन आएको थियो। नेपाल टस जितेर ब्याटिङ रोज्दा मैदान शान्ति थियो, तर दर्शकको मनमा एउटै डर, के फेरि कोल्याप्स हुन्छ? अनि त्यही समयमा एक खेलाडी चुपचाप आफ्नो काम गर्दै थियो, हो आसिफ शेख। उनले हरेक बललाई समय दिँदै, हरेक रनलाई जिम्मेवारीका साथ जोड्दै खेलको कथा बिस्तारै बदल्दै लगे। 94 रन, शतकबाट अलिकति टाढा, तर त्यही इनिङले नेपाललाई मात्र होइन, पुरै स्टेडियमलाई जिउँदो बनाइदिए। त्यही बेला आसिफ शेखको आक्रामक, अनिल कुँवरको शान्त ब्याटिङ, दीपेन्द्र ऐरीको सन्तुलन अनि खेलमा आगो थप्यो। स्कोर पुग्यो 256, तर अचानक अन्तिम ओभरमा विकेटहरू झर्न थाले, एकपछि अर्को। स्टेडियम फेरि शान्त, मुटु फेरि डरले भरियो, के यो स्कोर पुग्ला? तर असली कथा त अझै बाँकी थियो। ओमान ब्याटिङमा आयो। सुरुमा खेल सन्तुलित, रनहरू आइरहेको, दबाब नेपालमाथि फर्किँदै र ठिक त्यही क्षणमा खेलले यस्तो मोड लियो जसले सबैलाई चकित बनायो। मैदानमा आयो एउटा आँधी, गुल्शन झा। पहिलो विकेट, भिड गर्जियो। दोस्रो विकेट, तनाव बढ्यो। तेस्रो विकेट, ओमान हल्लियो। चौथो विकेट, खेल नेपालतिर फर्कियो। अनि पाँचौँ विकेट, पुरै स्टेडियममा विस्फोट भयो। यो केवल विकेट थिएन, यो खेलको टर्निङ पोइन्ट थियो। ओमानका ब्याट्सम्यानहरू दबावमा चिप्लिँदै गए र रन रोकिन थाले र विकेटहरू लड्न थाले। अन्तत ओमान 175 रनमै समेटियो। खेल समाप्त भयो, तर भावनाहरू अझै चलिरहेका थिए। नेपालले 81 रनको जित दर्ता गर्यो, तर यो जित केवल स्कोर लाइनमा सीमित थिएन। यो एउटा जवाफ थियो, एउटा सन्देश थियो, नेपाल हार्दैन, नेपाल फर्किन्छ। टियु मैदानमा केवल विकेट खेलिएन, आज एउटा कहानी लेखियो जहाँ डरले सुरुवात गर्यो तर साहसले अन्त्य, र त्यो अन्त्य फेरि एकपटक प्रमाणित गर्यो, जब नेपाल मैदानमा लड्छ, इतिहास बदलिन्छ। जय नेपाली क्रिकेट। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो एकाउन्टलाई फलो गर्नुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।